यता यी माछा केलाउँदै हुनुहुन्छ यता चाहिँ। ल बाटोमै माछा केलाउनु भएको छ त। ल भोटी भोटी पर्यो क्या? भोटी पर्यो हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्कै एउटा नयाँ सरप्राइजमा। मोटे हामी चाहिँ बिर्तामोड सरप्राइज गरेर आयौँ। बिर्तामोडको सरप्राइज चाहिँ कस्तो थियो भन्दाखेरि साथीले साथीलाई अमेरिकाबाट पठाउनु भएको सरप्राइज। त्यो सरप्राइज सकेर हामी मोटेको ससुराली आयौँ, किनभने प्राकृतिक विपत्ति परिराखेको छ, नेपालभरि नै भारी वर्षा भइराखेको छ। अनि हामी काठमाडौँ जाने बाटो नभएको कारणले गर्दा भागलपुरमा आएर बस्यौँ, उदयपुर भागलपुरमा। अनि यहाँबाट जाने क्रममा चाहिँ अब हामी कसरी जान्छौँ भन्ने कुरा चाहिँ हो होइन। अब मनसँग मन जोड्ने क्रममा हामीले त्यहाँको भिडियोहरू चाहिँ खिच्दै थियौँ। उहाँले चाहिँ हाम्रो झुटो परेछ प्लिज नखिचिदिनु भन्नुभयो। त्यो कारणले गर्दा हामीले खिचेनौँ। यद्यपि हामीले बिर्तामोड गएर पहिलो सरप्राइज चाहिँ गऱ्यौँ। बिर्तामोडमा चाहिँ हाम्रो पहिलो सरप्राइज थियो जुन खिच्न चाहिँ पाइएन, तर केही छैन, हामीलाई त्यस्तो गुनासो केही छैन। मनसँग मन जोड्ने क्रममा हामीले भिडियो चाहिँ खिच्यौँ, हल्का खिचेको थियौँ, पछि नखिच्नु भनेपछि अब त्यो सबै सकियो। मोटेको ससुराली बसियो। ससुरालीबाट अब फर्किने क्रममा कहाँ कहाँ के के भएछ त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ होइन मोटु? अब हामी यहीँ अड्किन लागिसक्यौँ।
एकदम जोखिमपूर्ण यात्रा छ आजको।
जोखिमपूर्ण यात्रा छ, तर हामीले जस्तो सुकै जोखिमपूर्ण यात्रा भए पनि लिएको काम चाहिँ टाइममा गरि नै राखेका छौँ। आज पनि सही क्रममा अब काम गरेर फर्किने क्रममा यहीँ अड्किराखेका छौँ। हेरौँ अब तिमी गाडी लिएर आऊ, म हिँड्छु, किनभने भागलपुरबाट को को हुनुहुन्छ हात उठाउनु होला, कमेन्ट गर्नु होला। चिसो पानी अब यहाँनिर यस्तो छ है। अब हामी यहाँबाट यो कहाँबाट तर्ने भन्ने कुरा उहाँ अटोवालाले हामीलाई भन्नुभएको छ कि त्यहाँबाट चाहिँ नजानुहोस् होइन त्यो भनेर। अनि ससुरालीमा दसैँ रमाइलो भयो मोटेको ससुरालीमा, मेजमानी खाइयो होइन। ढुङ्गा त्यहाँ भनेछ यार, बाटो अब यस्तो छ। जे होस् अमेरिकाबाट साथीले पठाउनु भएको सरप्राइज हामीले साथीको लागि चाहिँ गऱ्यौँ। यी यस्तो छ, मलाई बिचमा पारेर आऊ है। अब यहाँ पनि ठिकै छ, हेर्दैछु यहाँ। मलाई बिचमा पारेर आऊ, बिचमा, मलाई बिचमा पार के, मलाई हेरेर आउन। ए पानी पानी छ है। हेरौँ अब यहाँ बाटो देखाउँदैछु मोटेलाई। ससुराली मोटेको मलाई ससुराली जाँदाखेरि बाटै थाहा नरहेछ मोटेलाई, सब सोध्दै होइन उ गर्दै। ल अब यति भएपछि त यहाँ चाहिँ कटियो है। ल बाटो यस्तो छ हेर्नुहोस्, जोखिमपूर्ण यात्रा छ। अब हिँड्नु त पर्यो, भोलि फेरि काठमाडौँमा छ हाम्रो सरप्राइज, त्यसको लागि पनि अब उफ हिँड्दैछौँ। मोटु दसैँ चाहिँ एटलिस्ट तिम्रो ससुरालीमा बबाल रमाइलो भयो होइन।
हजुर दाइ।
हामी 17 गते हिँड्यौँ। 17 गते म एक्लै चितवनको सरप्राइज सकेर मेरो फ्यामिलीलाई पोखरा पठाएँ। अनि त्यसपछि म भिमानसम्म एक्लै आएँ, किनभने देवीराम छुट्टीमा। अनि भिमानमा मोटे म मोटेको फ्यामिली भेट भयो। त्यो हिसाबले चाहिँ बिर्तामोड गएर सरप्राइज पनि सक्यौँ। अनि फर्केर आएर फेरि भागलपुर है, भागलपुर भनेपछि फेरि मलाई याद आउँछ बदलापुरको, त्यहाँ आएर बसियो। अब जाँदैछौँ, हेरौँ। अब अमेरिकाबाट दाइले पठाउनु भएको सरप्राइज साथीको लागि हामीले दियौँ। दिनलाई चाहिँ बाटो अब मोटेले फेरि भुले जस्तो छ, कन्फ्युज भयो जस्तो छ होला भनेर नहेर है। सोधौँ यार,
होइन के होला
सोधौँ सोधौँ सोधौँ, यो रिक्स नलिउँ होइन। कहाँ कहाँ के के छ बाटो यार।
दाइ। अँ
अनि हामी भागलपुरको उता कोशी किनारमा गएर भिडियो पनि खिचेको थियौँ। त्यहाँको भिडियो चाहिँ सब स्लो मोसन भएछ, गाह्रो।
बाटो भुल्या भुल्या गरेर त हिँड्छ नि,
अब अरू कुरा बाँकीको भिडियोमा गरौँ ल। अहिले चाहिँ हामी यो बाटो हिँड्दैछौँ भागलपुरबाट। अब पोखरा पुगिन्जेलसम्मको भिडियो चाहिँ आउँछ तपाईँहरू माझमा, हेर्नु होला कहाँ कहाँ के के छ त्यो हामी देखाउँछौँ तपाईँलाई। ल यहाँ यी माछा मारेछ पुरा, यस्तो छ यी बाढी आएर है, बाढी नै आएछ कि।
बाढी नै आएर त ल तँलाई तँलाई धान सान स्वाहा सबै, धान खेती सबै स्वाहा।
स्वाहा स्वाहा, धान खेती सबै स्वाहा। जाम ल मोटु। यो भाग डुबानमा परेको छ, अगाडि यस्तो छ। अब यहाँ बाटो आफै हो हेर्ने है, मोटे मेरो पछि पछि आउँछ। यस्तो छ, यति त धान छ यी सबै नि। ल यस्तो छ। अब के गर्ने, आफू चढ्दै मोटेलाई यी पछाडि पछाडि बोलाउँदै बाटो त हिँड्नु छ। अघि त बसेको थियो, फेरि अहिले पऱ्यो यार पानी यार, ह्यात्तेरिका। सब यो खेतीपाती सब क्षति, यो पानीले खेतीपाती सब क्षति। उफ, गाह्रो छ हाम्रो मनसँग मन जोड्ने काम। मोटे गाह्रो छ होइन त हाम्रो काम, खेतीपाती सब क्षति होइन।
हजुर गाह्रो छ सब क्षति। धान काट्ने बेला भएको जति सबै
अब तिमीलाई बाटो थाहा छ कि थाहा छैन?
थाहा छ भाइ।
ल हेर्नुहोस् यहाँ लिङ्गेपिङ, तर के गर्नु, लिङ्गेपिङको उतापट्टि डम्म पानी छ हेर्नुहोस् है।
पानी पानी सब धानहरू सब
18, 19, 20 भारी वर्षा। हामीले 17मा हिँड्यौँ, हामी 18मा आएर सरप्राइज गऱ्यौँ, 19मा हेर्नुहोस् त यी।
के।
ल अब 20 भोलि नै पानी पर्छ भनिरहेको छ, हामी कसरी पोखरा पुग्छौँ भन्ने कुरा हो। ठिक छ, हेर्नु यी सब डुबान, यो पानी पानी छ है, यस्तो छ। हामी मनसँग मन जोड्नको लागि हिँडिराखेका छौँ र अघि पनि भनिसकेँ, उहाँको जुठो परेको कारणले गर्दाखेरि त्यहाँको भिडियो चाहिँ हामीले तपाईँलाई देखाउन पाएनौँ बिर्तामोडको। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ कसरी पोखरासम्म पुग्छौँ त्यो भिडियो चाहिँ देखाउँछौँ। जे होस् उहाँ दुःखमै भए पनि हामीले उहाँलाई भिडियो नखिच्ने शर्तमा बोलायौँ, सामान दियौँ। एटलिस्ट उहाँ चाहिँ खुसी चाहिँ हुनुभयो, जस्तोसुकै दुःख परे पनि साथीको सम्झनाले गर्दा उहाँ चाहिँ खुसी हुनुभयो है, त्यो चाहिँ हो।
हजुर
अब जलमग्न भइरहेको छ यो तराई भेग। हेरौँ अब हामी उहाँ पुग्दासम्म अझै के के देख्छौँ त्यो हामी।
कोही ठाउँमा माछा मार्दैछन्।
कोही ठाउँमा फेरि यही बेलामा माछा मौकामा चौका भने जस्तै माछा मार्दै हुनुहुन्छ। हामी हिँडेको छौँ आज 18 गते। अब सायद आज त हामी पुग्दैनौँ, हेरौँ कहिले पुग्छौँ, तबसम्मको सबै भिडियोहरू तपाईँहरूलाई हामी देखाउँछौँ। ल तराईमा यहाँ यसरी घोलमा माछा मार्दै हुनुहुन्छ। अनि अर्को रमाइलो कुरा यता चाहिँ फेरि होइन, घरकै अगाडि माछा मार्दै हुनुहुन्छ, घरकै अगाडि के होइन है, यस्तो छ है। कति पर्यो माछा? खोइ खोइ पर्यो कि नै? छैन त। ल पर्यो कि परेन यता?
उता ठुलो ठुलो मारा छ त्यहाँ।
पर्यो। घरकै अगाडि माछा मार्नु भएको छ त यार। हजुर
अरू अप्सनै छैन।
अप्सनै छैन है अहिले है।
ठुलो ठुलो मारा उयो उयो हातमा लिएर आइरहेको थियो नि त।
घर अब पुरै। ल यता फेरि हातमा, ल हेर्नुहोस् घरमै माछा, घरकै अगाडि माछा मार्दै हुनुहुन्छ। यतापट्टि माछा फेरि हातमा बोकेर आउनुभएको छ। कहाँ हो यो? कहाँ मार्नुभएको?
यता पुलनिर।
पुलनिर? आमा हो, ल ठिक छ।
जिम्दै कि मरिसक्यो।
अनि तपाईँ घरको सामान सार्न छोडेर अनि माछा मार्दै हुनुहुन्छ त यार,
अब यो दिनकै बाढी आउने हो, यो बिजोग छ, जति गरे नि हुँदैन, त्यही भएर।
बिजोग छ है। ल जे भयो नि दसैँको शुभकामना।
Thank you हजुर।
आयुष स्टेसन।
आयुष स्टेसन च्यानल।
हजुर हजुर है। नानीहरू कति है? माछै छैन। ल
यता मार्नु भएर
यता यी माछा केलाउँदै हुनुहुन्छ यता चाहिँ। ल बाटोमै माछा केलाउनु भएको छ त। ल है, भोटी भोटी पऱ्यो क्या? भोटी पऱ्यो। ल जे भए पनि दसैँको शुभकामना है। हस् त ल। ए ल यस्तो छ, सब घरभित्रबाट पानी आइराखेको छ है। तराईमा हेर्नु है, तर के गर्ने। ल यस्तो छ स्थिति पुरा। ऊ त्यसरी हिँड्दै आइरहनु भएको छ, पानी बिजोग छ है, गाह्रो छ। दसैँ खतम भयो है, के गर्नु। हेर्नु त घरभित्रबाट पानी आइरहेको छ, यस्तो छ।
घरभित्र यसरी पानी हो नि।
त्यही त बिजोग भयो है दसैँ त, भात पकाउने ठाउँ पनि रहेन। ल यस्तो छ अहिले देशको स्थिति है।
यता पनि मारेर त खेतमा पऱ्यो माछा।
खेतमा त ऊ ठुलो ठुलो माछा मार्नु भएको छ। ल हामी बिर्तामोड सरप्राइज सकेर आयौँ। ल यता चाहिँ ऊ
के फेरि लड्यो क्या?
पर्यो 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 कि नै भाइ? पर्यो पर्यो। ए ल ठिक छ। हामी नेपाली हो नि त, जस्तो सुकै परिस्थितिमा रमाइलो गर्न जानेछौँ होइन त? हो नि हो है। ल अब हामी लाग्यौँ यहाँबाट। ल भर्खरै यो भाँसियो अब यहाँ यस्तो छ, गाह्रो छ, गाह्रो छ है। हामी चाहिँ यति बेला गाईघाट कटेर नेपालतिर आउने बेला भइसक्यो। ननस्टप पानी यत्तिकै परेको परेछ, काहीँ घटबड छैन। यहाँसम्म हामी आइपुग्दा बाटो राम्रो नै छ। अब अगाडि के हुन्छ भन्ने कुरा हो। अनि हामी आजै काठमाडौँ पुग्न त हामी सक्दै सक्दैनौँ, किनभने बाटो त अवश्य नै छैन। त्यो भएर हामी सिन्धुली बस्ने टार्गेटले हिँडेको आउँ। हेरौँ अब के हुन्छ। हामी आफ्नै गतिमा बिस्तारै हिँडिराखेको छौँ। वर्षा चाहिँ नन छ, ननस्टप पर्या परेछ। तर पोखरा र काठमाडौँमा चाहिँ खुसीको कुरा घाम लागिसक्यो अरे होइन। तर यता चाहिँ ननस्टप पानी परेको परे नै छ। जाँदैछौँ हामी, अब के हुन्छ, कहाँसम्म पुग्छौँ आज हामी, त्यही हिसाबले चाहिँ हामी चल्दैछौँ। यहाँसम्म चाहिँ राम्रोसँग आउँदै थियौँ, अब भ्याट्ट यहाँ रुख खसेछ, अब बाटो ब्लक। अब यस्तो छ, कि त राम्रो थियो बाटो। कति बेला खसेको? कति बेला खसेको? भर्खरै है। कति मिनट जति भयो?
तपाईँको एकदम भ्लग हेर्छु नि म यार।
ए हेर्नुहुन्छ, हामी बिर्तामोड सकेर आएको।
कहाँ गएर आउनुभयो? उहाँ आज उहाँ प्र्याङ्क गराउनु अब फर्किनु भएको?
हजुर हेर्नु अब बाटो, अब यो खुल्ला,
हेर्नु ए खतरा छ नि तपाईँको भिडियो यार, कहिले कहिले रोइदिनु है।
स्थानीयहरू मिलेर यसो रुखसुख काट्न पाएन। Thank you. हजुर हजुर
उतै पोखरै जानुभयो?
हजुर, खुसी लाग्यो। अब पोखरा जाऊँ भन्यो, कहिले पुगिन्छ अब हेरौँ।
होइन पुगिन्छ होला, उता कस्तो छ फेरि?
त्यही त हामी खास आज सिन्धुली गएर बस्ने।
झन्डै यहाँ रोकिरहेको थिएँ मलाई पनि, अब फेरि यहाँ ड्याङ्गै रोकिहाल्यो।
ए
कहिले हिजो पुग्नु भएको थियो त?
हजुर, हिजो पुग्यो। यो त अब के गर्ला त?
अब मेसिन आउँदैछ अरे।
ए आउँदैछ अरे। हस् ल, खुसी लाग्यो भेट्न पाएँ। केमा आउनुभएको हजुर?
यो अटोमा
ए हजुर, ल है हेर्दै गर्नु न। यसरी यहाँ पहिरो सँगसँगै रुख गुडाममै ढलेछ, ऊ माथिबाट आउँदैछ।
यस्तो छ स्थिति, बाटो ढ्याममै गयो, यत्रो ठुल्ठुलो ढुङ्गाहरू खसेछ। उता अगाडि उतै मेसिन आउँदैछ भन्नुभएछ। ए खुल्ला, केही टाइम लाग्ला, खुल्छ होला। यस्तो छ। ल अब बाटो खुल्यो अरे भन्नुभएछ। अनि यो चाहिँ जेसिबी चाहिँ आएन होइन। अनि कस्तो गजब लाग्यो यहाँको स्थानीय मिलेर बन्चरोले काटेर चाहिँ रुख हटाउनु भयो अरे के। त्यो भएर स्थानीयलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ अब यो बाटो मोटो दायाँ बायाँ यसो हेर्दै हिँड्नुपर्छ होइन। वाइपर चलाइराख बरु। ल यस्तो थियो, स्थानीयले झ्यापझुप 45 मिनट लागेन हेर है। अलिक कुदाइहाल है, कुदाइहाल, ड्याङडुङ ड्याङडुङ काटेर यी बाटो चाहिँ पन्छाइदिनु भएको छ। ल यहाँको स्थानीयलाई धेरै धेरै धन्यवाद। अब हामी लाग्दैछौँ अगाडि।
बन्चरलाई नै कष्ट।
ए छरपष्ट ठाउँ ठाउँ माथि म हेर्छु।
यसो माथिबाट हेर्नु है,
ओहो यार,
यो त खतरनाक बाटो रहेछ।
यहाँ त यत्रो ढुङ्गा खसेको यार, आमामामा। ल हिजो चाहिँ हामी राति हेटौडा बस्ने कि नारायणघाट बस्ने कन्फ्युज थियौँ। हामी चाहिँ काठमाडौँ सरप्राइज गर्नुपर्ने थियो। अनि हामी कन्फ्युज हुँदा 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 यताउता बाटो सोद्धाखेरि अब अझै सिन्धुली बस्ने पनि कुरा थियो हाम्रो होइन। अनि सिन्धुली पनि क्यान्सल भयो। त्यता अब सिन्धुलीको बाटो अलि दिन नखुल्ने कन्फर्म भएपछि हामी हेटौँडा आएर बस्ने सल्लाह गऱ्यौँ। हेटौँडा आएर बस्दाखेरि झन् गाह्रो होला कि जस्तो भयो, किन भन्दाखेरि फेरि यता त्यो नौबिसेको बाटो दक्षिणकालीको बाटो खुलेन भने के गर्ने। अनि फेरि हिँड्दा हिँड्दा हामीले सोच्यौँ नारायणघाट गएर बसौँ, नारायणघाट गएर बसौँ, जहाँ खुल्छ त्यहीँ जाम्ला भन्ने हिसाबले नारायणघाट आएर बसियो हिजो राति। अनि आज बिहान हाम्रो माइन्ड चेन्ज भयो है। खासमा हामी चाहिँ काठमाडौँ जानुपर्ने थियो। अनि मैले मोटेलाई भने उतापट्टिको सरप्राइज पोस्टपोन गराएर अर्को डेटलाई सारेँ। अनि त्यसपछि आएर मोटेलाई मैले भने ल मोटु अब पोखरा जाम होइन, तिमीलाई म हवाई जहाज चढाएर पठाउँछु भने। अनि विडम्बना के भयो भन्दाखेरि ल ठिक छ ओके ल पोखरा जाने है। अनि हामी आज बिहान उठ्यौँ, गाडी साडी फालियो, अनि त्यसपछि पोखराको लागि हिँड्दै थियौँ होइन। अनि ठ्याक्क बिच बाटोमा आएपछि टिकट काट्ने कुरा भयो प्लेनको। अनि टिकट काट्नलाई मैले साथीलाई फोन हान्न मात्रै के लाएको थिएँ, मोटे आइडी कार्डमा तिम्रो नाम के छ भनेर सोधेँ। मोटेले के भन्छ थाहा छ? आइडी कार्डै छैन अरे। के छ भनेको त लाइसेन्स छ भने होइन। लाइसेन्समा लाइसेन्स त लाइसेन्स, तर चिट त्यो के हुन्छ नि यस्तो स्लिप, त्यो स्मार्ट नआएको रिन्यू गर्नु दिएपछि स्लिप मात्रै भएको के। अनि अब त्यो लाइसेन्स पनि जल्यो होइन। अनि पर्स खोताल्यो मोटेले होइन, डाङडुङ खोताल्यो, काहीँ केही तातो न भुत्लो पोलो पिँडालु भने जस्तो होइन, केही भेटेन आइडी कार्डको नाममा। त्यसपछि दिमाग खराब भयो। अनि ल अब मोगलिनबाट छुट्टिने भन्ने हिसाबमा हामी हिँड्दैछौँ। अब मुगलिनको बाटो चाहिँ क्लियर छ भन्ने आएर हिँडिरहेका छौँ के अरे। म जाम पऱ्यो भने चाहिँ म अगाडि मर्स्याङ्दी जलविद्युत आयोजनानिर त्यहाँनिर वान वे हुनसक्छ, त्यहाँ जाम पर्छु होला। मोटे पऱ्यो भने चाहिँ यता उसमा पर्छ होला, मनोकामना कटिसकेपछि त्यता पर्छ होला। जाम चाहिँ हामी केही टाइम चाहिँ पर्छौँ, तर बाटो चाहिँ अहिले यताको चाहिँ क्लियर भएको भएर हामीले प्लानै चेन्ज गऱ्यौँ। अब म पोखरा, मोटे नो हवाई जहाज बाटोबाट जान्छ है। अनि मोटेले जहिले नि भन्थ्यो के आज इबीमा भोलि टिभीमा, सायद मोटे आज इबीमै जान्छ। ल जे होस्, हामी झापा सरप्राइज गर्दाखेरि सरप्राइज त अब दुःखद दुःखमा हुनुहुन्थ्यो, त्यो भएर त्यो भिडियो हामीले खिच्न पाएनौँ। यद्यपि ठिकै भयो, केही छैन होइन, हामी गयौँ, सामान दियौँ होइन, भिडियो नखिच्नु भनेपछि हामीले खिचेनौँ। अनि त्यो हिसाबले चाहिँ बिर्तामोडको सरप्राइज फर्स्ट टाइम गरेको, फर्स्ट टाइम भिडियो चाहिँ अपलोड गर्न चाहिँ सकिएन। तर त्यहाँदेखि यहाँसम्म आउँदाखेरिको विभिन्न ठाउँमा पानी परिराखेको थियो, घरमा त्यत्तिकै अब होइन आँगनमै माछा मारिराखेको त्यो देखिसक्नुभयो होइन। अनि रुख ढल्यो यताउता होइन, बिचमा हामी पनि सुत्तियो, अझै कति ठाउँहरू के के थियो होला। ल केही छैन, जे होस् हामी जहाँको काम लिए पनि तमाम काम गरेरै छोड्छौँ। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मोटे अनि म होइन दसैँमा बिर्तामोड आएर सरप्राइज गरेर फर्किँदाखेरिको मोमेन्ट्सहरू क्याप्चर गरेर हामीले तपाईँलाई देखायौँ। भोलि अर्को सरप्राइजमा भेट्ने नै छौँ, तबसम्मको लागि हामी छुट्टिन्छौँ होइन मोटे? तिमी अब मुगलिन पुगेपछि तिमी काठमाडौँ, म पोखरा है।
हस्।
ल बाई बाई।